नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। सिरियामा पुनः गृहयुद्ध सुरु हुने आशंकाका बीच यो विषयमा छलफलका लागि हालै संयुक्त राष्ट्र सुरक्षा परिषदको महत्वपूर्ण बैठक बोलाइएको थियो। सो बैठकका क्रममा अमेरिका र रुसका राजदूत आपसमा भिड्न पुगेका छन्। दुवै देशहरूले एक आपसलाई आरोप लगाएका छन्। गत साता नै सिरियाको विद्रोही संगठन हयात तहरिर अल शामले आक्रमण गरेर प्रमुख शहर अलेप्पोमा कब्जा गरेको छ। यो संगठनलाई नुस्रा फ्रन्टका नामले पनि चिनिन्छ र यसलाई संयुक्त राष्ट्र सुरक्षा परिषदले प्रतिबन्ध लगाएको छ। सुरक्षा परिषदको बैठकका क्रममा अमेरिकाका उपराजदूत रोबर्ट वुडले सिरियामा युद्ध रोक्न र नागरिकहरूको सुरक्षाका लागि आह्वान गरे। वुडले भने, हयात तहरिर अल शाम सुरक्षा परिषदमा एक आतंकवादी संगठनका रूपमा प्रतिबन्धित छ, तर यसलाई सिरियाको बशर अल असद सरकार र उसको रुसी समर्थकहरूद्वारा गरिएको अत्याचारहरूका लागि सही मान्न सकिँदैन। अमेरिकाले बशर अल असदको सेनामाथि स्कुलहरू र अस्पतालहरूमा नागरिकहरूमाथि हमला गरेको आरोप लगाएको छ। अमेरिकी राजदूतको बयानमा रुसका लागि संयुक्त राष्ट्र राजदूत भ्लास्ली नेबेन्जियाले भने, तपाई सिरियाली सहरमा नागरिकहरू विरुद्ध गरिएको एक आतंकवादी हमलाको निन्दा गर्न पनि साहस जुटाउन सकिरहनु भएको छैन। यो कुरालाई लिएर कुनै भ्रम छैन कि वासिङटन कहिले पनि इमान्दारीपूर्वक अन्तर्राष्ट्रिय आतंकवादको मुकाबला गर्नका लागि कहिले पनि तयार होला। उनले भने, सत्य भन्नुपर्दा मलाई चाहिँ खुसी लागेको छ कि हामी तपाईका विरुद्धमा छौँ। यसमा अमेरिकी राजदूतले पनि काउन्टर गरे र भने, तपाई यो मुद्दामा लेक्चर दिने स्थितिमा हुनुहुन्न, किनभने रुस विश्वभरका आतंकवादको समर्थन गर्ने खालका सरकारहरूको पक्षमा खडा हुने गरेको छ। अमेरिकाले दशकौंदेखि आतंकवाद विरुद्ध लडाईँ लडेको छ र अगाडि पनि यो जारी राख्नेछ। बैठकमा रुसका राजदूतले युक्रेनको गुप्तचर एजेन्सीमाथि पनि सिरियामा गृहयुद्ध भड्काएको आरोप लगाए। रुसी राजदूतले भने, युक्रेनको गुप्तचर एजेन्सीद्वारा सिरियामा आतंकवादीहरूलाई सहयोग गरिएको छ र हमलाको समयमा आतंकवादीले खुलेआम यसलाई दर्शाई पनि रहेका छन्। रुसी राजदूतले भने, हयात तहरिर अल शामका आतंकवादीहरूले यो तथ्यलाई लुकाएका छैनन् कि उनीहरूलाई युक्रेनबाट समर्थन प्राप्त भएको छ र उनीहरू खुलेआम यसको प्रदर्शन पनि गरिरहेका छन्। युक्रेनको गुप्तचर एजेन्सीले सिरियाको विद्रोहीहरूलाई हतियार उपलब्ध गराएको साथै सिरियामा युक्रेनी सैन्य प्रशिक्षक पनि रहेको, जसले आतंकवादीहरूलाई प्रशिक्षण दिएको पनि रुसी राजदूत नेबेन्जियाले दावी गरे। स्मरण होस् कि रुसलाई सिरियामा बशर अल असद सरकारको समर्थक मानिन्छ र रुसकै सहयोगमा सिरियाले 2015मा गृहयुद्धका क्रममा लडाईँलाई आफ्नो पक्षमा मोड्न सफलता हासिल गरेको थियो। यता रुसको आरोपहरूमा युक्रेनको विदेश मन्त्रालयले पनि जवाफ दिएको छ। उसले भनेको छ कि सिरियामा गृहयुद्ध पछाडि रुस र इरान रहेका छन्। युक्रेनी मन्त्रालयले भन्यो, रुसी तानाशाह पुटिन र इरानका उसका सहयोगीहरूले सिरियाली शासनमा आफ्नो पकड बनाइराख्ने हर सम्भव प्रयास गरिरहेका छन्। सिरियालाई लिएर यसरी सुरक्षा परिषदकै बैठकमा रुस अमेरिका आम्ने सामने हुँदा र रुस युक्रेनले एक अर्काको पोल खोल्दा यता भारतले संयुक्त राष्ट्र महासभामा इजरायल विरुद्ध ल्याइएको एक प्रस्तावको पक्षमा मतदान गरेको छ। सेनेगलले मंगलबार एक प्रस्ताव पेश गरेको थियो, जसमा जेरुसलेम समेत प्यालेस्टाइनको कब्जा गरिएको जमिनहरूबाट इजरायलले फिर्ता हुनुपर्ने माग गरिएको थियो। साथै पश्चिम एसियाको यो क्षेत्रमा विस्तृत न्यायसंगत शान्ति ल्याउन पनि आह्वान गरिएको थियो। यो प्रस्तावमा भोटिङका लागि 193 सदस्य देशहरूमा 157 देशहरूले इजरायल विरुद्ध भोट गरे, 8 देशहरूले इजरायलको पक्षमा मतदान गरे, कैयौं देशहरूले यो मतदानमा भाग लिएनन्। प्यालेस्टाइनमा शान्तिपूर्ण बसाई नामको सो ड्राफ्ट प्रस्तावका जुन जुन देशहरूले विरोध गरे तिनमा अर्जेन्टिना, हंगेरी, स्वयं Israel, Micronesia, Nauru, Palau, Papua New Guinea र अमेरिका थिए। यस्तै 7 देशहरू Cameroon, check Republic, Ecuador, Georgia, Paraguay, Ukraine र उरुग्वे यो प्रस्तावका लागि भएको भोटिङमा सामेल भएनन्। प्रस्तावलाई ध्वनिमतले स्वीकृत गरिएको हो। यसमा पश्चिम एसियामा ढिला नगरी विस्तृत, न्यायपूर्ण र स्थायी शान्ति हासिल गर्न माग गरिएको छ। यो प्रस्तावमा 1967मा पूर्वी जेरुसलम सहित प्यालेस्टाइनका क्षेत्रहरूमा सुरु भएको इजरायली कब्जालाई संयुक्त राष्ट्र संघका नियमहरू अन्तर्गत अन्त्य गर्न पनि आह्वान गरिएको छ। युएनमा पेश भएको यो प्रस्तावमा माग गरिएको इजरायलले 1967 देखि कब्जा गरेको प्यालेस्टाइनी क्षेत्र, जसमा पूर्वी जेरुसलमको पनि भाग रहेको छ, त्यसलाई खाली गर्न भनिएको छ। प्रस्तावमा प्यालेस्टाइनीहरूको अधिकारहरू, खास गरी उनीहरूको आत्मनिर्णयको अधिकारहरू र स्वतन्त्र शासनको समर्थन गरिएको छ। यो प्रस्ताव अन्तर्गत युएन महासभाले एकपटक फेरि अन्तर्राष्ट्रिय कानूनहरू अन्तर्गत इजरायल प्यालेस्टाइन बीच दुई शासनसँग जोडिएको समाधान टु स्टेट सल्युसनको समर्थन गर्यो। यस अन्तर्गत दुवै देशहरूले 67 भन्दा अघि रहेको सीमाका आधारमा शान्ति सुरक्षाका साथ रहन पैरवी गरिएको छ। गोलान हाइट्स राजधानी दमास्कसबाट करिब 60 किलोमिटर टाढा सिरियाको दक्षिण पश्चिममा अवस्थित पर्वत श्रृङ्खला हो। संयुक्त राष्ट्रसङ्घले यस क्षेत्रलाई सिरियाको हिस्सा मान्दछ। इजरायलले सन् 1967मा 5 दिने युद्धको क्रममा गोलान हाइट्स कब्जा गरेको थियो। यो दोस्रो प्रस्तावको पक्षमा 97 र विरुद्धमा 8 राष्ट्र उभिएका थिए। अस्ट्रेलिया, क्यानाडा, इजरायल, बेलायत र अमेरिका सहित 64 देशले भने तटस्थ रहेका छन्। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।